हेलो नमस्ते, जय मसीह यहाँहरूलाई। म विनोद सेन ठकुरी। दर्शकबिन, आज म एउटा समसामयिक विषयमा कुराकानी गरिरहेको छु। यो हो, हिजो मात्र मैले एउटा भिडियो चाहिँ देखेँ, जुन अहिले सरसफाइको अभियानमा लाग्नु भएको चाहिँ छ आशिका तामाङ। उहाँले एउटा भिडियो पोस्ट गर्नुभएको रहेछ, जुन केही दिनदेखि भाइरल भएको केशव आचार्यको, जुन उहाँले भिडियो उहाँको जुन तपाईँ हामी सबैलाई थाहा छ, त्यो भिडियो भाइरलको उहाँले एउटा त्यही भिडियोलाई त्यो भिडियोलाई उहाँले एउटा भाइरल बनाउनु भएको त भन्नुभएको छु सका लका लका मका जका यस्तो हटिजा के के भनेर त्यस्तो बनाउनु भएको एउटा भिडियो उहाँले टिकटकमा बनाएर उहाँले फेसबुकमा पोस्ट गर्नुभएको रहेछ उहाँको आशिका तामाङ फेसबुक पेजमा। त्यो भिडियो त्योभन्दा अगाडि सन्दीप लामिछानेजीले गरिराख्नु भएको चाहिँ थियो। उसका विभिन्न किसिमको टिक्का टिप्पणीहरू विशेष गरेर हाम्रा इसाई समुदायका दाजुभाइहरूले चाहिँ गर्नुभएको चाहिँ थियो। र म भन्न के चाहन्छु भने चाहिँ आशिका तामाङज्यूले जुन कुराहरू गरिरहनु भएको छ, त्यो उहाँले यसरी उहाँको सञ्जीव जो हास्य कलाकार सञ्जीव छेत्रीको त्यो भिडियोहरू त्यो भाइरल हुँदा अब उहाँले पनि ती कमेन्टहरू उहाँले युट्युबदेखि लिएर सबै फेसबुकमा देख्नु भएको होला। पक्कै पनि उहाँले त्यस्ता किसिमका कुराहरू जो विशेष गरेर इसाई समुदायमा विभिन्न किसिमको टिक्का टिप्पणीहरूको कुराहरू गरिराख्दाखेरि विभिन्न इसाई समुदायहरूले विभिन्न किसिमको विरोधका कमेन्टहरू आइराख्दाखेरि ओहो यो भिडियो चाहिँ नगर्न पर्दो रहेछ, मैले गर्न हुँदो रहेछ, किन गर्ने भनेर चुप्प लाएर बस्नु भएको हुन्थ्यो। तर उहाँले के भयो, एउटा त्यही चलिरहेको उसमा सायद उहाँ आफै भाइरल हुनलाई हो अथवा के हो, टिकटकमा बनाएर उहाँले झन् के अरे चर्किएको घाउमा झन् नुन थप्दै जस्तो प्रक्रिया उहाँले चाहिँ गरेर त्यो भिडियोहरू पोस्ट गर्नुभयो। र त्यो पोस्ट गर्ने बित्तिकै उहाँहरूका कमेन्टहरू, विभिन्न किसिमको कमेन्टहरू, टिक्का टिप्पणी कमेन्टहरू, चाहे विशेष गरेर हामीहरूको इसाई दाजुभाइ दिदीबहिनीहरूले, र त्यसको लगत्तै फेरि उहाँले ती कमेन्टहरू चाहिँ देख्नुभएछ। र त्यो कमेन्टहरू देखिसकेपछि उहाँले फेरि अर्को भिडियो आज अहिले भर्खर मैले चाहिँ देखेँ, यसो यसो मैले गरेको चाहिँ थिएँ, क्रिस्चियन धर्ममा पनि विभिन्न किसिमको कुरीति रहेछ भनेर उहाँले फेरि ती कुराहरू मैले चाहिँ देखेँ। अनि उहाँले भन्नुभएछ, म चाहिँ क्रिस्चियन धर्म मान्नेसँगै विदेशीसँग म मान्नेसँगै म चाहिँ बिहा भएको, यो मेरो येशू क्रिस्टको यहाँ फोटो छ, उहाँको बुवा आमा इत्यादि कुराहरूलाई फोटो देखाउनु भएको चाहिँ छ भनेर उहाँले देखाउनु भयो। म उहाँलाई के भन्न चाहिँ चाहेँ भने, तपाईँले कसैको पनि प्रतिक्रिया यताउता गर्नुभन्दा अगाडि तपाईँले कुनै पनि धर्मको, चाहे हिन्दू धर्मको तपाईँले विकृति र कुरीतिहरू तपाईँले देख्नुहुन्छ, अथवा तपाईँले क्रिस्चियनको देख्नुहुन्छ अथवा मुस्लिमको देख्नुहुन्छ, जुनसुकैको तपाईँले देखे तापनि तपाईँले सबभन्दा पहिलो कुरो तपाईँले विभिन्न किसिमको ड्रामा गर्नुभन्दा, विभिन्न किसिमको भिडियोहरू पोस्ट गर्नुभन्दा, ती धर्मका लान्छनाहरू लाउनुभन्दा अगाडि तपाईँले त्यो शास्त्रमा त्यो भनाइ अनुसार कुराहरू चाहिँ छ कि चाहिँ छैन भनेर तपाईँले त्यो सोधीखोजी गर्नु, अध्ययन गर्नु, अथवा कुनै मान्छेहरूलाई त्यो सम्बन्धी मान्छेहरूलाई भेटेर तपाईँले सोध्नु, यस्तो यो गर्न चाहिँ असल छ कि छैन, यो बाइबलमा कतैतिर लेखेको छ, कुनै पद भए मलाई देखाइदिनु, यो छ कि छैन भनेर तपाईँले चाहिँ सोध्नु। तर त्यो नसोधिकन तपाईँले अचानक अन्धाधुन्दा त्यसरी टिकटकमा भिडियो बनाउने, त्यसरी फेरि पोस्ट गर्ने, यी मेरो बाबुआमाहरू, मेरो लोग्नेहरू, मैले बिहा गरेको यसो यहाँ चाहिँ छ भनेर त्यसो फोटो देखाउने, जुन तपाईँले त्यो गर्नुभयो नि, त्यो त्यसरी चाहिँ केही नै चाहिँ फाइदा चाहिँ छैन। तपाईँले हरेक धर्मको शास्त्रको अनुसार र शास्त्रको संस्थापकहरूको चरित्र जीवनी तपाईँले हेर्नुपर्ने हुन्छ, अनि मात्र हामीले चाहिँ बुझिन्छ। हामीले चाहिँ मान्छेहरूलाई चाहिँ हामीले हेर्नु हुँदैन, तपाईँले मान्छेलाई हेर्नुभएको छ। मान्छे त सबै किसिमका धर्मको होस्, चाहे कुनै पनि राष्ट्रको होस्, त्यसमा त सबै किसिमका मान्छेहरू राम्रा नराम्रा मान्छे सबैमा चाहिँ छ। त्यस्तो राम्रो नराम्रो मान्छे क्रिस्चियनिटीमा पनि छ, हिन्दूमा नै छ, मुस्लिममा नै छ, बुद्धिस्टमा पनि छ। तर हामीले ती मानिसहरूलाई नहेरेर हामीले त्यो धर्मको शास्त्रमा के छ, त्यो धर्मको शास्त्रको संस्थापकको चरित्र कस्तो छ, यी कुराहरू तपाईँले हेर्नु भने तपाईँ स्पष्ट हुनुहुन्छ। तपाईँले भन्नुभयो फोटोहरू मेरो चाहिँ छ, यो जिसस क्राइस्टको फोटो पनि तपाईँले देखाउनु भयो होइन, मेरो यो चाहिँ यस्तो चाहिँ छैन भनेर। तपाईँलाई भनौँ खास भन्ने भने जिसस क्राइस्ट हो कि कसैको पनि हामीले चाहिँ त्यसरी चाहे चर्चमा होस् चाहे घरमा होस् कसैले पनि हामीले त्यस्तो फोटोहरू हामीले सजाएर राखेको छैन कि बाइबलमा त्यस्तो फोटोहरू सजाऊ भनेर भनिएकै चाहिँ छैन। इभन येशू क्रिस्टको पनि फोटोहरू चाहिँ सजाऊ भनेर भनिएकै चाहिँ छैन।
भने तपाईँले कसरी चाहिँ यस्तो ठुलो कुरा गर्नुहुन्छ कि म तपाईँले त आफैले चाहिँ जाने यस्तो कुरा गर्नु गरौँ, यी मेरो फोटो छ मैले मान्छु, तर पनि मैले मान्दा मान्दै पनि मैले मानेको चाहिँ थिएँ आज क्रिस्चियन धर्महरूको गतिविधि यिनीहरूकोमा पनि यस्तो ऊ रहेछ भनेर तपाईँ एउटा त्यो फोटो राख्दैमा तपाईँले एकदमै ठुलो सबै क्रिस्चियनहरूको सबै कुराहरू जाने, बाइबलको खुङ्खारे हुने सबै कुराहरू जानेर त्यसरी भन्दा, किन भन्दा वास्तवमा त झन् फोटो त चाहे जिसस क्राइस्टको चाहे मदर मेरीको कसैको पनि हामीले चाहिँ फोटो चाहिँ न रुममा न अफिसमा न चर्चमा कतै पनि हामीले राख्दैन। तपाईँले भन्नु होला फेरि होइन मैले कतिपय चर्चमा देखेको छु नि भनेर भन्नु होला, त्यो त मान्छेले गरेका क्रियाकलाप हो, त्यो हो मान्छेले गरेको। मैले त भनिसकेँ नि मान्छेलाई त हेर्नु हुँदै हुँदैन, मान्छेले त्यो फोटोहरू चाहिँ आफ्नो मनले सजाएर राखेको हो। र तपाईँले शास्त्रमा चाहिँ हेर्नु पऱ्यो कि शास्त्रमा छ कि छैन फोटो, फोटो राख्नु भनेको छ कि छैन। यदि त्यो शास्त्रमा फोटो राख्नु छ, क्रिस्चियन धर्मको बाइबलमा फोटो राख्नु चाहिँ छ, फोटोलाई पूजा गर भन्यो भने तपाईँले सुहाउँथ्यो, मैले पनि फोटो यहाँ राखेको चाहिँ छु, मैले पनि कहिलेकाहीँ पूजा गर्छु मान्छु, तर यस्तो किसिमको विकृति गर्नु हुँदैन भनेर तपाईँले भन्न चाहिँ सुहाउँथ्यो। अब फेरि हामी चाहिँ फेरि चाहिँ जाउँ जुन उहाँ केशव आचार्यको कुराकानी उहाँले चाहिँ गर्नुभयो, उहाँले चाहिँ रुमाल हराउनु भयो होइन, ती अरू गर्नुभयो। उहाँको चाहिँ वास्तवमा चाहिँ रुमाल हल्लाएर हामीले चाहिँ देख्छौँ क्रिस्चियनहरूले रुमाल हल्लाएर, रुमालले हल्लाएर, बाइबलले ठटाएर, कोटले हल्लाएर, यसरी हामीले त्यस्तै किसिमको गतिविधिहरू हामीले भिडियोहरू पनि हामी विश्वासी भइकन क्रिस्चियन भएको भनिकन हामीले चाहिँ त्यस्तो चाहिँ देख्छौँ। तर ती मानिसले गरेको कुरा हो, त्यो त बाइबल अनुसार त्यो छैन, रुमाल हल्लाउ पनि भनेको छैन, कोटले हान्न पनि भनेको छैन, बाइबल हान्न पनि भनेको छैन। त्यसै कारण ती कुराहरू टिप्पणी गर्नभन्दा अगाडि म तपाईँलाई यही कुरो भन्न चाहन्छु कि कृपया त्यस्ता किसिमको गतिविधि तपाईँले चाहिँ नगर्नुहोस्। तपाईँले चाहिँ गर्नु होला, तपाईँले आफू भाइरल हुनको लागि अथवा कुनै मनोरञ्जनको लागि तपाईँले गर्नुहुन्छ भने, तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँले के यस्तो गर्नु भनेको चाहिँ छ, के यस्तो गर्नु भनेको छ त कुनै धर्मको पुस्तकमा भनेर कुनै धर्मविज्ञ मानिसहरूसँग तपाईँले चाहिँ सोधीखोजी गर्नु। अनि त्यहाँ उनीहरूले के भन्छन् उनीहरूलाई त्यति मात्र सोधीखोजी नभने, किन भन्दा अन्दाज हुँदा उनीहरूले जे पनि बोल्न सक्छन्, बाइबल नपढिकन अँ हो अँ होइन अँ यस्तो हो भनेर पनि उनीहरूले चाहिँ भन्न सक्छन्। तर उनीहरूलाई भन्नुहोस् कि त्यो धर्मको कुन शास्त्रको कुन पदमा लेखेको छ त्यो छ नि, त्यो देखाउनुहोस् भनेर भन्नुहोस्। यदि त्यो धर्मको त्यो शास्त्रमा लेखेको चाहिँ छ र त्यो शास्त्रमा चाहिँ कोही विकृतिका कुराहरू भयो, कुनै असल कुराहरू चाहिँ छ के छ भने, अनि यो धर्मको यो शास्त्रको यो पदमा यसो भनेको छ, यस्तो राम्रो कुरा लेखेको छ, यस्तो विकृतिको कुरा लेखेको चाहिँ छ, त्यही हुनाले मैले चाहिँ यसको खण्डन गरेको, मैले के बिराएँ भनेर तपाईँलाई स्पष्ट तपाईँले आफ्नो फोटोहरू भिडियोहरू तपाईँले त्यहाँ कुनै पनि सामाजिक सञ्जालमा पोस्ट गर्न सक्नुहुन्छ। त्यसो भए बाइबलको छ भने बाइबलको कुन पदको कुन च्याप्टरको कुन पदमा छ भनेर तपाईँले त्यो नोट गर्नु। हिन्दूको छ भने कुन शास्त्रको कुन पदमा छ भनेर निपोट गर्नु। मुस्लिमको छ भने कुन पदको कुन भागमा चाहिँ छ, कुन पाठमा छ भनेर नोट गर्नु। बुद्धको छ भने कुन पदको कुन पाठमा नोट गर्नु। अनि मात्र तपाईँ चाहिँ क्लियर हुन चाहिँ सक्नुहुन्छ। हस् त म तपाईँलाई आज यो सानो भिडियोले अलिकति तपाईँलाई अवश्य पनि जानकारी चाहिँ पाउनुभयो होला भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।